नेपाली फिल्मका लागि दशैंभन्दा कार्तिक महिनाको चाप अझ बढी हुने भएको छ। असोजमा केही फिल्महरू पोस्टपोन्ड भए, तर कार्तिकमा भने फिल्म रिलिजको चाप बढेको छ। कार्तिकको 9 गते फिल्म गुन्यु चोलो रिलिज हुँदैछ। आजको दिनसम्म यो फिल्मले सोलो रिलिजको अवसर पाएको छ। तर कार्तिकको 15 गते भने भिडन्तको चर्को रूप देख्न पाइनेछ। यो मितिमा एक्टर, मायावी र पूर्णबहादुरको सारङ्गी रिलिज हुने पक्का भइसकेको छ। यी तीन फिल्ममा स्टार कलाकारहरू प्रदिप खड्का, पल शाह, प्रकाश सपुत रहेका छन्। यी तीनको भिडन्तले स्टारडमको नतिजा दिनेछ। तर यो मितिमा सिङ्गम 3 र भुलभुलैया 3 जस्तो ठूलो बलिउड फिल्म पनि भएकोले भिडन्त अझै रोचक हुने देखिएको छ। कार्तिकको 30 गते 3वटा फिल्म रिलिज हुने पक्का भइसकेको छ। यो मितिमा बम बहादुर, रस्सो दीर्घ र केटी हराएको सूचना रिलिज हुने पक्का भइसकेको छ। यसरी हेर्दा कार्तिक महिनामा 7वटा फिल्म रिलिजको घोषणा भइसकेका छन्। यी सबै फिल्म हेर्नका लागि दर्शकले औसतमा 3500 भन्दा बढी रकम खर्च गर्नुपर्नेछ। कुन फिल्मले बक्स अफिसमा कमाई बढी गर्ने हो त्यो भने हेर्न बाँकी नै रहेको छ।